नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पाँच थरको मिक्लाजुङमा दुई परिवारका 9 जनाको बेभत्स हत्या, अनुसन्धानका लागि प्रहरी घटनास्थलमा। शेर्पाले सगरमाथा आरोहणमा तोडे आफ्नै कीर्तिमान। शेर्पा 24 पटक चुचुरोमा पुग्ने संसारकै पहिलो आरोही। कुटी मण्डपका स्थल प्रयोग गरे बापत 4 दर्जन सङ्घ संस्थाले तिरेनन् भाडा, 4 करोड भन्दा बढी उठ्न बाँकी।
शक्तिको आडमा चाहिँ उहाँहरूले चाहिँ यो नतिरेको जस्तो लाग्छ।
आगोले जलेका बिरामीको संख्या वर्षेनी बढ्दो, छालाको अभावले उपचारमा समस्या।
छालादान गर्न सक्नुहुन्छ नेपालमा, कसैको ज्यानहरू जोगाउन सकिन्छ कि भन्ने कुरा छ।
र जोको विडोडो दोस्रो कार्यकालका लागि इन्डोनेसियाको राष्ट्रपति निर्वाचित। विडोडोको पक्षमा 55.5% मत। अब खबरको सिलसिला प्रारम्भ गरौँ पाँच थरमा 9 जनाको बेभत्स हत्या सम्बन्धी प्रसङ्गबाट। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा गैराती दुई परिवारका 9 जनाको बेभत्स हत्या गरिएको छ। गैराती स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको हो। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर बेभत्स अवस्थामा भेटिएको पाँचथर प्रहरीले जानकारी दिएको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता रमेश थापा। रमेश, गैराती दुई परिवारका 9 जनाको बेबस हत्या गरिएको छ। त्यसै गरी अहिले घटनास्थल नजिकै अर्को शव फेला परेको भनिएको छ। घटनाको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्। दर्शकवृन्द, हत्या गरिएकामा 36 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा रहेका छन्। त्यस्तै 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती पुर्सीमाया फियाक र 12 वर्षीय आशिका खजुम लिम्बूको पनि हत्या भएको प्रहरीले जनाएको छ। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छन्। उनी गम्भीर घाइते भएकी छन्। घाइते सीताका अनुसार मुखुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी हत्या गरेको हो। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालयको टोली मिक्लाजुङ गएको छ। प्रहरीले हत्याको बारेमा अनुसन्धान गरिरहेको बताइएको छ। जिल्लाका सम्पूर्ण नाकाहरू बन्द गरेर अभियुक्तको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। हत्याको अनुसन्धान गर्न सङ्घीय इकाइ प्रहरी कार्यालय केसीका एसएसपी शरद खत्रीको नेतृत्वमा तालिम प्राप्त कुकुरसहितको टोली घटनास्थलतर्फ गएको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता रमेश थापा। रमेश, गैराती दुई परिवारको 9 जनाको हत्या भएको छ। त्यसै गरी घटनास्थल नजिकै अर्को शव पनि भेटिएको भनिएको छ। अहिले घटनास्थलको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्।
हजुर सुभाष, अहिले पछिल्लो घटनाको यो जुन सन्दर्भलाई मैले जोड्न खोजेँ, यहाँनिर चाहिँ अत्यन्त धेरै मानिसहरूको भिड देख्न सकिन्छ र जुन दुईवटा घर छन्, छोरी बुवाको घर छ, अलिकति 1 किलोमिटरको आसपासमा दुईटा घर छन्। तल्लो घर जुन छोरीको घर, छोरी ज्वाइँ बस्दै गरेको घरमा चाहिँ जम्मा 5 जनाको परिवार थियो। त्यो 5 जनाको परिवारको विवश हत्या भएको छ घटनास्थलमा। त्यो घरलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर त्यहाँनिर चाहिँ सिलबन्दी गरिएको अवस्था छ र त्यहाँ स्थानीयलाई बाहिर राखिएको छ भने प्रहरीले त्यसलाई कडा सुरक्षाका साथ राखेको छ भने जुन मास्लो 1 किलोमिटर मासतिर अलिकति मासतिर पर्छ, जुन बुवाको अथवा ससुराको घर भनौँ, त्यो घरलाई पनि प्रहरीले सुरक्षा घेरामा राखेको अवस्था छ र 9 जनाको जुन एउटा हत्या भयो, यो हत्या चाहिँ एकदम दुःखद घटना, दुःखद हत्या भएको भनेर यहाँका स्थानीयहरूले चाहिँ भनिरहेको अवस्था छ र एकदम काली लाग्दो यो घटनाले चाहिँ अलिकति यहाँको स्थानीय चाहिँ त्रसित भएको अवस्था छ।
रमेश, जुन यहाँले जानकारी पनि गराउनु भयो अहिले अनुसन्धान भइरहेको भनेर, अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले चाहिँ के देखाएको छ?
अहिले जुन घटनाको यो प्रकृति हेरेर प्रहरी जिल्ला प्रहरी कार्यालय पाँचथर र त्यसै गरी इलाका प्रहरी कार्यालय रविको जुन आसपास रविको नजिकै रहेको लिम्बामा चाहिँ एकजना व्यक्ति झुन्डिएको अवस्थामा फेला परेको छ भनेर त्यहाँको प्रहरीले जनाएको छ। त्यहाँ चाहिँ अब खुकुरी भुइँमा रहेको छ, रक्ताम्य भएको खुकुरी चाहिँ भुइँमा छ, मानिस चाहिँ रुखमा झुन्डिएको अवस्थामा छ। अब वास्तविक के हो त त्यो यो घटना र त्यो घटनासँग के सम्बन्ध छ भन्ने कुरामा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ।
रमेश, जुन यहाँले जानकारी पनि गराउनुभयो शव झुन्डेको अवस्थामा फेला परेको छ भनिरहँदाखेरि जुन 9 जनाको हत्या भयो त्यस स्थानबाट चाहिँ शव झुन्डेको अवस्थामा रहेको स्थान चाहिँ कतिको फरकमा छ?
विशेष गरी सुभाष, यो जुन घटना भएको र जुन झुन्डिएको अवस्थाको शवको दूरी लगभग लगभग 20-22 किलोमिटरको दूरीमा रहेको छ।
रमेश, जुन दुई परिवारका 9 जनाको हत्या भएको छ त्यस परिवारको त्यस गाउँमा कतै कोहीसँग विवाद झैझगडा भएको या उनीहरूलाई कतैबाट धम्की आएको केही त्यस्तो थाहा छ? प्रशासन निकायमा उनीहरूले उजुरी दिएको केही त्यस्तो छ?
अहिलेसम्म त्यस्तो त खासै छैन भन्ने कुरा स्थानीयले बताउनु भएको छ, तर पनि के भएको भन्ने विषयमा चाहिँ यहाँ गाउँपालिकाले, मिक्लाजुङ गाउँपालिकाले एउटा मिलन केन्द्र मार्फत चाहिँ एउटा महिला लक्षित कार्यक्रम अन्तर्गत एउटा ढाका बुनाइको तालिम सञ्चालन गरेको थियो। त्यो तालिममा जुन तालिमको दौरानमा चाहिँ जुन खाजा नास्ता खुवाउने क्रममा चाहिँ त्यो नुनमा चाहिँ सिसाका काँचका टुक्राहरू मिसिएको खाजा खुवाएको भनेर केही दिन त्यो कुरा बाहिर आएको थियो र अनुसन्धान प्रहरीले गरेको थियो। तर त्यो प्रहरीले चाहिँ अनुसन्धान गहिराएर गरेर चाहिँ अलिकति दोषी को हो त भनेर पहिचान अलिक चाँडो गरिदिएको भए यस्तो घटना नघट्थ्यो कि भन्ने केही वडाध्यक्षहरूकै विचारहरू बुझ्न सकिन्छ। र योभन्दा अगाडि त्यो एउटा शङ्कास्पद घटना चाहिँ त्यो घटेको थियो र त्यस पछाडि चाहिँ यो घटना घट्यो।
रमेश, जुन भागेर एकजना 12 वर्षीय चाहिँ बाँच्न सफल भनिएको छ, उनको स्वास्थ्य अवस्था कस्तो छ, उनको उपचार के कसरी भइरहेको छ र उनीसँग केही कुराकानी भएको छ प्रहरीको या तपाईँहरू कसैले बुझ्न कोसिस गर्नुभएको छ, के छ?
उहाँको चाहिँ अब कस्तो रहेछ भने जुन परिवारमा अब हजुरबा चाहिँ बाहिर सुत्नु भएको रहेछ खाटमा, हजुरबा बाहिर खाटमा सुतेको समयमा चाहिँ त्यो रातको समयमा आएर अज्ञात व्यक्तिले हजुरबालाई आक्रमण गरिसकेपछि आवाज जुन सुनेपछि परिवारका सबै सदस्य बाहिर आउँदाखेरि एकाएक खुकुरी प्रहार भएको देखिन्छ घटनाको प्रकृति हेर्दा। र ती जुन बालिका चाहिँ छन्, 14 वर्षीय बालिका युहाना शेर्मा भन्ने बालिका छिन्, ती चाहिँ अब उनी चाहिँ त्यो घटना देख्ने बित्तिकै भाग्दाखेरि जुन खुकुरी बोकेर पछ्याउँदै गरेको मान्छे चाहिँ अचानक त्यो एउटा ढुङ्गामा चिप्लेर लड्न पुगेको र उनी चाहिँ भाग्दै गर्दाखेरि लुकी छिपी चाहिँ छिमेकीको घरमा चाहिँ शरण लिएर अथवा त्यहाँ लुकेर चाहिँ उनी बाँच्न सफल भइन्। तर उनको हातमा चाहिँ खुकुरीको गहिरो चोट लागेको हुनाले गर्दाखेरि चाहिँ उनको चाहिँ अस्पतालमा उपचार हुँदैछ र अवस्था चाहिँ सामान्य नै छ उनको भन्ने कुरा छ सर।
रमेश, जुन यो दुई परिवारको 9 जनाको हत्या भएको छ, यो परिवार चाहिँ कस्तो खालको परिवार हो, यो परिवारको पृष्ठभूमिको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
यो परिवार चाहिँ कस्तो भने अब यो जुन सासू ससुरा को आसपासमै ज्वाइँ बसेको एउटा परिस्थिति देख्न सकिन्छ। जुन ससुराको घर चाहिँ एक किलोमिटर माथि छ भने जुन ज्वाइँको घर अथवा ज्वाइँ छोरीको घर चाहिँ 1 किलोमिटर मुनि छ। अनि उहाँको जुन परिवार चाहिँ ससुरालीमै बस्दै आएको र ससुरालीमै भोगचलन गर्दै आएको देखिन्छ र श्रीमान चाहिँ विदेशमा काम गरेर नेपाल फर्किएको र त्यस पछाडि उहाँको परिवारले चाहिँ यतैतिर खेतीपाती गरेर जीवन बिताइरहेको देखिन्छ।
हवस्, जानकारीका लागि धन्यवाद रमेश।
अब यो
पछिल्लो जानकारीका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश थापा। र पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा गए राति दुई परिवारको 9 जनाको हत्या भएको छ र अहिले घटनास्थल नजिकै अर्को शव पनि फेला परेको छ र जिल्लाका सम्पूर्ण नाकाहरू बन्द गरेर अभियुक्तको खोजी गरिरहेको छ। प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको छ। यसै समग्रमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश थापा। अब बाँकी खबर।
कामी रिता शेर्पाले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर पुनः आफ्नै कीर्तिमान तोडेका छन्। उनले आज बिहान 6:38 24औं पटक सगरमाथाको सफल आरोहण गरेका हुन्। उनको आरोहण कम्पनी सेभेन समिटका अनुसार शेर्पा नेपाली मोहडाबाट चुचुरोमा पुगेका हुन्। 49 वर्षीय कामी रिता 24 पटक सगरमाथाको चुचुरोमा पुग्ने संसारकै पहिलो आरोही हुन्। यसअघि उनले गत बुधबार 23औं पटक सगरमाथा चढ्ने कीर्तिमान बनाएका थिए। सन् 1994मा पहिलो पटक सगरमाथाको चुचुरोमा पाइला राखेका कामी रिताले 25 पटक सगरमाथाको शिखरमा पुग्ने लक्ष्य लिएका छन्। भृकुटी मण्डपको स्टल प्रयोग गर्ने 4 दर्जनभन्दा बढी सङ्घ संस्था एवं व्यापारीले भाडा तिरेका छैनन्। महिनौदेखिको भाडा नतिर्नेमा नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखादेखि नेपाल पर्यटन बोर्ड समेत रहेका छन्। स्टल प्रयोग गरे बापतको 4 करोडभन्दा बढी रकम बक्यौता उठ्न बाँकी भए पनि ती सङ्घ संस्थाहरू भाडा तिर्न अटेर गर्दै आएका छन्।
समाज कल्याण परिषदको मातहतमा रहेको भृकुटी मण्डपमा दर्जनौं सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरू सञ्चालनमा छन्। तर ती सङ्घ संस्थाहरू महिनौदेखि भाडा तिरेको छैन। लाखौँ तिर्नुपर्ने भाडा अहिलेसम्म ती सङ्घ संस्थाहरू दल बल र राजनीतिक पहुँचका कारण तिर्न आनाकानी गरिराखेको छ।
भृकुटी मण्डप परिसरमा 120वटा स्थायी स्टल छन्। ती स्टलहरू स्थायी रूपमै वर्षौंदेखि सरकारी, गैर सरकारी तथा व्यापारीहरू प्रयोग गर्दै आएका छन्। वर्षौं पहिले सार्वजनिक खरिद ऐन विपरीत बिना प्रतिस्पर्धा ती सङ्घ संस्थाहरूलाई समाज कल्याण परिषदले भाडामा दिएको थियो। तर ती सङ्घ संस्थाबाट महिनौंदेखिको भाडा उठाउन भने परिषदले सकेको छैन। राजनीतिक पहुँच देखाएर ती संस्थाहरू भाडा तिर्न आनाकानी गरेपछि परिषदलाई भाडा उठाउन टाउको दुखाइको विषय बनेको छ।
शक्तिलाई प्रभावमा पारेर अनि उहाँहरूको चाहिँ के छ भनेदेखि चाहिँ अब छ छैन होइन शक्ति, तर के छ भनेदेखि त्यो हामीलाई लाग्छ शक्तिको आडमा चाहिँ उहाँहरूले चाहिँ यो नतिरेको जस्तो लाग्छ।
भाडा नतिर्नेमा सबैभन्दा अगाडि काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय रहेको छ। पुस्तकालयले 34 र 68 नम्बरको स्टल प्रयोग गरे बापतको 92 लाख रुपियाँ तिर्न बाँकी छ। त्यस्तै उपभोक्ता मञ्च नेपालले 30,33,000, नेत्रहीन सङ्घले 35,85,000, बालबालिकाका निम्ति गैर सरकारी महासङ्घले 28 लाख, राष्ट्रिय अपाङ्ग महासङ्घले 49,73,000, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले 12,83,000 भाडा बापतको बक्यौता रकम तिर्न बाँकी रहेको परिषदले जनाएको छ।
4 करोड 13 लाख प्लस बेरुजु छ, त्यहाँबाट बक्यौता भनौँ न उठ्न नसकेको, भाडा उठ्न नसकेको। अब यो बक्यौताका लागि हामीले विभिन्न खालका चाहिँ प्रक्रिया आरम्भ गऱ्यौँ, पेपरमा चाहिँ प्रकाशन गर्ने समानका कामहरू गऱ्यौँ, तर त्यो पैसो आजसम्म उठेको छैन।
त्यसैगरी माइकल लामाले 16 लाख, नेपाल पर्यटन बोर्डले 9 लाख, डाइरेक्सन नेपालले 12 लाख, दलबहादुर शाहीले 5 लाख, विश्वबहादुर जोशीले 8 लाख स्टल प्रयोग गरे बापतको भाडा तिर्न बाँकी छ। यसैगरी हल तथा चौर प्रयोग गरे बापतको 32,84,000 बक्यौदा रकम परिषदले उठाउन सकेको छैन। भाडा नतिर्ने स्टलहरूलाई ताकेता गरी पनि राजनीतिक पहुँचका कारण भाडा उठाउन समस्या परेको परिषदले जनाएको छ।
नेपालमा वर्षेनी 56,000 मानिस जलेर घाइते हुने गर्दछन्। तीमध्ये अधिकांशलाई अस्पताल पुर्याइए पनि 2000 भन्दा बढीको मृत्यु हुने गरेको छ। उपचारमा ढिलाइ र अस्पतालमा पुगेका बिरामीका लागि छाला अभाव हुँदा मृत्युदर घट्न सकेको छैन।
किर्तिपुर अस्पतालमा हरेक दिनजसो 2-3 जना जलेर घाइते भएका बिरामी अस्पताल पुग्ने गरेका छन्। अस्पतालको तथ्याङ्क अनुसार सन् 2016मा 300को हाराहारीमा जलेका बिरामी उपचारका लागि पुगेका थिए भने सन् 2017मा यो संख्या बढेर 495 पुगेको छ।
जलेर घाइते बिरामीको संख्या सन् 2018मा 608 जना पुग्यो। यसरी जलेर अस्पताल भर्ना हुने बिरामीको संख्या वर्षेनी दोब्बरले बढ्दो छ।
ठुलो च्यालेन्जेस छ हाम्रो, जसले त्यही भएर मैले भन्दैछु तपाईँहरूलाई, जसले बढीले छालादान गर्न सक्नुहुन्छ नेपालमा, जति हामी बढाउन सक्छौँ, जति हाम्रो नेपालीहरूले दिन सक्नुहुन्छ, कसैको ज्यानहरू जोगाउन सकिन्छ कि भन्ने कुरा छ।
जलेर अस्पताल भर्ना हुने बिरामीको संख्या किर्तिपुर अस्पतालमा मात्र नभई देशभरकै अस्पतालमा बढे पनि बिरामीको मृत्युदर भने घटाउन सकिएको छैन। 30% भन्दा बढी शरीरको भाग जलेको अवस्थामा बिरामीलाई अरूको छाला प्रत्यारोपण गर्नुपर्दछ। तर 30 देखि 60% सम्म जलेको अवस्थामा अस्पताल पुग्ने धेरै बिरामीको मृत्यु छालाको अभावका कारण हुने गरेको चिकित्सक बताउँछन्।
ओभरअल स्ट्याटिस्टिक्स हेर्दा नेपालमा 40% बर्न अथवा 30% बर्नको बिरामीले त्योभन्दा माथिकोलाई बचाउन एकदमै गाह्रो छ क्या। किन गाह्रो छ भने हाम्रोमा जस्तो कुनै पनि डिप बर्न भयो भने त्यो निकालेर फाल्नुपर्ने हुन्छ। निकालेर फाल्दाखेरि उसको आफ्नो छाला चाहिन्छ, त्यो छाला निकाल्ने भाग हुँदैन। त्यसपछि हामीले के गर्छौँ भने आफ्नो स्किन नभएकोले गर्दाखेरि अरू ठाउँबाट कसैले दिने एउटा स्किन भयो, छाला दान गर्ने तरिका भयो। अर्को चाहिँ मरेको जो बित्नुभएको मान्छेहरू हुन्छ नि, उहाँहरूको छाला हामी निकालेर राख्छौँ क्या, हाम्रो प्रोसेस गरेर राख्छौँ।
जलेका बिरामीलाई लक्षित गर्दै सन् 2014मा नेपालमा छाला बैंकको स्थापना गरिएको थियो। उक्त बैंकबाट अहिलेसम्म 19वटा शवबाट मात्र छाला निकालिएको छ। कतिपय अवस्थामा भारतबाट समेत छाला ल्याउने गरिन्छ, तर समय र खर्च अभावका कारण धेरै जलेका बिरामीको मृत्यु हुने गरेको चिकित्सकहरू बताउँछन्। छाला दान सम्बन्धी चेतनाको अभावका कारण छाला बैंकले समेत छाला सञ्चित गर्न सकेको छैन।
कृषि क्षेत्रलाई आधुनिक बनाउने लक्ष्य लिएको सरकारले किसानका लागि आवश्यक पर्ने मल उपलब्ध गराउन सकेको छैन। सरकारले मल खरिदका लागि आवश्यक रकम नदिँदा जेठ र असारका लागि डिएपी मल अपुग हुने भएको हो।
यस वर्ष पनि बर्खे बालीका लागि किसानले आवश्यकता अनुसार मल नपाउने भएका छन्। सरकारले मल खरिदको लागि करिब 6 अर्ब मात्रै अनुदान दिएको थियो, जसबाट 2.5 देखि 3 लाख मेट्रिक टनको हाराहारीमा मात्र मल खरिद भएको छ। जबकि बर्खे बालीका लागि मात्र वार्षिक 7 लाख मेट्रिक टन मलको माग छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले पहिलो चरणमा 4 अर्ब 19 करोड मूल्य बराबरको 1,60,000 मेट्रिक टन मल बिक्री गरिसकेका छन्। दोस्रो चरण अन्तर्गत लिमिटेड मार्फत 55,000 र कर्पोरेसन मार्फत 22,500 मेट्रिक टन मल आयात हुँदैछ। तर यो जेठ र असारको बर्खे खेतीको लागि पर्याप्त हुँदैन।
युरियाको हकमा त हाम्रो 55,000 आउँदैछ, त्यसले धान सिजनलाई हुन्छ। डिएपी हामीसँग केही कम छ र अब सल्ट ट्रेडिङमा हामी दुईवटा निकाय छौँ बिक्री वितरण गर्ने। सल्ट ट्रेडिङसँग पनि डिएपीको स्टक छ, उसको डिएपी पनि र हाम्रो डिएपी गर्दा डिएपी केही स्टक चाहिँ देखिन्छ, तर यो प्रशस्त भने यो हुँदैन, डिएपीमा अलिकति कमी देखिन्छ। पोटास चाहिँ हामीसँग मागअनुसार दिन सकिने अवस्था छ।
मल अभाव हुने संकेत देखिएपछि कृषि मन्त्रालयले अर्थ मन्त्रालयसँग थप अनुदान माग गरेको थियो। तर अर्थ मन्त्रालयले बेवास्ता गर्दा माग अनुसारको मल आपूर्ति गर्न समस्या भएको हो।
चाहिने बजेटको व्यवस्था गरौँ भनेर मन्त्रालयलाई अनुरोध गर्छौँ, हरेक वर्ष अनुरोध गर्छौँ। अब मन्त्रालयले कार्यक्रम बनाउँदा होला मन्त्रालयको के आफ्नो बाध्यताहरू छ के छ, अब बढी बजेट मलखादमा छुट्टिन सक्दैन, जसले गर्दा मलखाद मन्त्रालयबाट छुट्टिएको बजेट अन्तर्राष्ट्रिय मार्केट र अमेरिकी विनिमय दर हेर्दाखेरि त्यसले अहिलेसम्मको अवस्थामा 2.5 लाख 3 लाख टनभन्दा आएको अवस्था छैन।
हाल सरकारी अनुदानको मल लिमिटेड र कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। सरकारले लिमिटेडलाई 70 र कर्पोरेसनलाई 30% कोटा दिएको छ। यी दुई निकायले डिएपी मल प्रति किलो 43 रुपैयाँ र युरिया 14 रुपैयाँमा बिक्री गर्दै आएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कोटेश्वर कलङ्की सडक खण्डमा आकाशे पुल निर्माणमा ठेकेदार कम्पनीले चरम लापरवाही गरेका छन्। यही असारमा काम सक्नुपर्ने 6वटा आकाशे पुलमध्ये 3वटाको काम थोरै भए पनि 3वटाको कार्य प्रगति शून्य रहेको छ।
करिब 10.34 किलोमिटर लम्बाइ रहेको कोटेश्वर कलङ्की सडक खण्ड अन्तर्गत 6वटा आकाशे पुल निर्माणका लागि 1.5 वर्ष अघि ठेक्का सम्झौता भएको थियो।
सम्झौता अनुसार यही असार महिनाभित्र काम सम्पन्न गरिसक्नुपर्ने हो, तर ठेकेदारको यही गतिमा काम हुने हो भने अर्को असारमा पनि काम सम्पन्न गर्न समस्या हुने देखिएको छ। सम्झौता म्याद सकिन 2 महिना मात्र बाँकी रहँदा पनि जगको काम बाहेक अन्य काम हुन सकेको छैन।
पुल ढिला हुनाको खास कारण चाहिँ अब पछि अब यसको काम पनि पछि नै सुरु भएको। अब यो ट्राफिक सुरक्षा, सडक सुरक्षालाई चाहिँ सुधार गर्ने क्रममा तिनवटा पुलको ठेक्का अलि पहिला भयो, त्यसपछि अर्को तिनवटा पुलको चाहिँ पछि भयो।
उक्त सडक खण्डमा अहिलेसम्म कोटेश्वर, सानेपा र कलङ्की खसी बजारमा पक्की पुल निर्माण भइसकेको छ। अन्य स्थानहरू बालकुमारी, सातदोबाटो, एकान्तकुना, महालक्ष्मी थान, सानेपा र बल्खुमा निर्माणाधीन अवस्थामा रहेका छन्। यी मध्ये बालकुमारी, सातदोबाटो र एकान्तकुनाको काम थोरै भए पनि अन्य स्थानको कार्य प्रगति शून्य छ।
अनुक्रमणको क्रम पनि जारी नै छ। तिनवटाको चाहिँ 50% जति प्रगति छ, अर्कोको चाहिँ अब जगको काम सकिएर।
सडक निर्माणका क्रममा चीन सरकारले निर्माण गरेको 3वटा आकाशे पुल अपर्याप्त भएपछि सरकारले थप पुल निर्माण सुरु गरेको थियो। थप 6वटा पुल निर्माणका लागि सरकारले हिराचन अवाले जेबी र पूर्णचण्डी ड्रामा सप्तपथ जेबीलाई ठेक्का दिएको थियो। सबै पुल निर्माण भएपछि झन्डै 1 देखि 1.5 किलोमिटरको दूरीमा एउटा आकाशे पुल हुनेछ।
संसद विकास कोषको रकम वृद्धि गर्न सत्ता र प्रतिपक्ष दलका सांसदहरूले सरकारलाई दबाब दिन थालेका छन्। संघीयता कार्यान्वयनपछि नीति निर्माणका लागि चुनिएका प्रतिनिधिहरूले जनताको आवश्यकता भन्दै रकम बढाउन दबाब दिइरहेका छन्।
संसद विकास कोष मार्फत सांसदले पाउने रकम वृद्धि गर्ने विषयमा सत्तारूढ र प्रतिपक्ष सांसदहरू एकमत देखिएका छन्। सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा प्रत्येक सांसदलाई वितरण गर्ने रकम 4 करोडबाट 10 करोड पुर्याउनु पर्ने माग सरकार समक्ष राखेका छन्। सांसदप्रति जनताको ठूलो आकांक्षा रहने भएकाले बजेट बढाएर स्थानीय विकासका लागि सहज वातावरण निर्माण गर्नुपर्नेमा उनीहरूको तर्क छ।
यो राम्रो हो र अब यसलाई इन्क्रिज गर्ने जुन कुराहरू छ, यसलाई वृद्धि गर्ने बढाउने कुराहरूमा मलाई त लाग्छ यो अनुपयुक्त होइन, ठिकै हो, यसले त राम्रै गर्छ।
संघीयता कार्यान्वयनपछि विकास र पूर्वाधार निर्माणको जिम्मा पनि विकेन्द्रीकृत भएको छ। प्रदेश सरकार र स्थानीय सरकारलाई विकास निर्माणको धेरै अधिकार हस्तान्तरण भइसक्दा पनि संघीय संसदमा सांसदले बजेट बढाउन दबाब दिइरहेका छन्। नीति निर्माणको भूमिकामा रहनुपर्ने संघीय सांसदले स्थानीय तहमा प्रभाव बढाउनका लागि बजेटको माग गरेका हुन्। सांसदले प्राप्त गर्ने रकम विकासभन्दा वितरणमुखी भएको गुनासो बढिरहँदा कोषको रकमलाई सांसदहरूले प्रतिष्ठाको विषय बनाउँदै आएका छन्।
क्षेत्र विकासको एउटा चाहिँ सांसद जनताप्रति उत्तरदायित्व भएको कारणले जनताले पनि सांसदसँग यही व्यवस्थामा चाहिँ एउटा अपेक्षा ठुलो राखेको कारणले 10 करोड चाहिँ बढाउनुपर्छ भन्ने नै कुरा हो।
प्रत्यक्ष निर्वाचित सांसदले रकम बढाउनु पर्ने माग गरिरहँदा समानुपातिक सांसदले समेत बजेट माग गर्न थालेका छन्। संघीय संसदमा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक सांसद छन्। प्रत्यक्ष निर्वाचित सांसदलाई उनीहरूको माग बमोजिम बजेट वितरण गरिए 16 अर्ब र समानुपातिक सांसदलाई समेत रकम विनियोजन गरिए राज्य कोषमा 27 अर्ब 50 करोडको राज्यलाई भार पर्नेछ। सरकारले चालु आर्थिक वर्षमा कुल बजेटको 29% रकम स्थानीय तहलाई विनियोजन गर्ने भएको छ। सांसदहरूको यो मागलाई अर्थ राजनीतिक जानकारहरूले नाजायज भन्दै आएका छन्। त्यति मात्र होइन, सांसदका यस्ता मागले विकेन्द्रीकरण र शक्ति पृथकीकरणको सिद्धान्तमा समस्या सिर्जना हुन सक्ने विज्ञहरूले बताएका छन्।
राजधानीमा तरकारीको मूल्य उपभोक्ताले धान्नै नसक्ने गरी वृद्धि भएको छ। तर यो मूल्य वृद्धि हिउँदे वर्षाका कारण नेपाल तथा भारतमा नै उत्पादनमा कमी भएका कारणले भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ।
अहिले राजधानीमा भएको तरकारीको मूल्य वृद्धिका कारण उपभोक्ता मारमा परेका छन्। तर पनि यो वर्ष तरकारीको मूल्य कम हुने छाटकाट भने देखिएको छैन। भारतमा लोकसभा निर्वाचन भइरहेकाले मूल्य वृद्धि भएको आकलन गरिए पनि कारण भने त्यो नभएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। नेपाल र भारतमा हिउँदे वर्षाका कारण उत्पादनमा कमी भएका कारण मूल्य वृद्धि भएको हो।
हाम्रो आफ्नो स्थानीय उत्पादनहरूले नै बजारमा चाहिँ नि अहिले व्यापार भइरहेको हुनाले मागभन्दा आपूर्ति कम हुन गयो, त्यो कारणले चाहिँ नि मूल्य बढेको देखिन्छ।
कालीमाटी तरकारी बजारले तय गरेको थोक मूल्य अनुसार गोलभेडा प्रति किलो अधिकतम 80 रुपैयाँ रहेको छ। तर व्यापारीले भने सोही गोलभेडालाई प्रति किलो 120 रुपैयाँदेखि 130 रुपैयाँसम्म बिक्री गरिरहेका छन्। रातो आलु 29 रुपैयाँ थोक बजारमा रहेको भनिए पनि खुद्रा बजारमा भन्दै व्यापारीले 40 रुपैयाँसम्म लिने गरेका छन्। प्याज सुकेको थोक मूल्य 27 रुपैयाँ भए पनि बजारमा 40 रुपैयाँको हाराहारीमा प्याज बिक्री भइरहेको छ। यस्तै गाजर 42 रुपैयाँ, बन्दा 28, काउली 95, सेतो मुला 45, भान्टा 75, बोडी 75, घिउ सिमी 75, तिते करेला 75, लौका 65, परवर 85, चिचिन्डो 65, घिरौला 75, फर्सी पाकेको 65, फर्सी हरियो 45, भिन्डी 85 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। यस्तै रायो साग 100, पालुङको साग 60, चम्सुरको साग 90, तोरीको साग 60, मेथीको साग 90, न्युरो साग 140मा बिक्री भइरहेको छ। च्याउ 140, ब्रोकाउली 130 रुपैयाँमा बिक्री भइरहेको छ। हिउँदे वर्षाका कारण उत्पादनमा कमी भएपछि बजारसम्म आउँदा नै मूल्य बढेको व्यवसायीहरू बताउँछन्।
यो खडेरी पऱ्यो अनि त्यहाँबाट महँगो भयो, त्यसै कारणले महँगो भएको होला भन्ने धारणा छ।
अहिले तरकारीको भाउ चाहिँ गोलभेडा एउटा महँगो हो अरूको तुलनामा। अरू त सबै घटिरहेको छ, भिन्डी, करेला, परवलहरू सबै सस्तो भएको छ पहिला।
किसानले मूल्य वृद्धि गरेको भन्दै बिचौलियाले तरकारीको मूल्य 35% बढी वृद्धि गरेका छन्। तर नियमन गर्ने सरकारी निकाय बिचौलियाले बढाएको तरकारीको मूल्य थाहा नपाएको जस्तै बसिरहेको छ।
निरन्तर सत्ता परिवर्तनबाट आजित जनताले 2072 सालको संविधान निर्माणका बेला संसदीय व्यवस्थामाथि नै प्रश्न उठाएका थिए। तर जनमतको सम्बोधनसहित जारी भएको संविधानमा 5 वर्ष स्थिर सरकारको व्यवस्था गरियो। संविधान पछिको आम निर्वाचनमा जनताले नेकपालाई बहुमत दिए पनि राजनैतिक स्थिरता अझै कायम हुन सकेको देखिँदैन।
आन्दोलनको भरमा प्रजातन्त्र स्थापना भएको 7 दशक बित्यो। विक्रमसम्म 2007 सालको क्रान्तिबाट स्थापना भएको प्रजातान्त्रिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा समेत स्थिर बन्न सकेको छैन। जनता सर्वोच्च रहने लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलनमा होमिएका राजनीतिक दल शक्ति र स्वार्थमा केन्द्रित हुँदा व्यवस्था सुदृढ भन्दा सङ्कुचित हुँदै कमजोर बनेको छ। राष्ट्रिय हितलाई सर्वोपरि बनाउने संकल्प गरेका सरकारी पदाधिकारीमा पदीय दम्ब मात्र बढेको छैन, दलहरूभित्र पनि आन्तरिक विवाद बढेको छ। सत्तारूढ नेकपाका नेताहरूमा पार्टीको मार्गदर्शन सिद्धान्तको विषयमा मतभेद छ। गुटबन्दीमा रुमलिएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रलाई पार्टीको मूल मुद्दा बनाइनु पर्ने आवाज चर्को बन्दै गएको छ। सरकारमा नै रहेको समाजवादी पार्टीले 11 प्रदेशको मागलाई मूल एजेन्डा बनाएर संविधानलाई चुनौती दिइरहेको छ। दलहरू आत्मकेन्द्रित बन्दै जाँदा व्यवस्थामाथि सङ्कट उत्पन्न भएको विज्ञहरूले बताएका छन्।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। यो व्यवस्थामाथि नै पनि तपाईँको चाहिँ मान्छेहरूको मोहभङ्ग हुनसक्छ। त्यसले तपाईँको एउटा नयाँ असन्तोष मात्रै होइन, रिभोल्ट पनि जन्माउँछ। त्यो रिभोल्ट जन्मियो भने त्यसले तपाईँको चाहिँ त्यो त ठुलो आँधीबेरी जस्तो भएर आउने हो र त्यो आँधीबेरीलाई धान्न सक्ने अवस्था रहँदैन।
यता राष्ट्रिय जनता पार्टीले पनि संविधान संशोधनका लागि सरकार विरुद्ध सङ्घर्षको चेतावनी दिइरहेको छ। राजपाले काङ्ग्रेस सहितका विपक्षी पार्टीसँग तालमेल गरेर सडक सङ्घर्ष गर्ने धम्की दिइरहेको छ। त्यसैगरी राप्रपाले राजसंस्था सहित हिन्दू राष्ट्रको माग गर्दै देशभर प्रदर्शन जारी राखेको छ। त्यस्तै शान्ति सम्झौताको 13 वर्ष पूरा हुँदा समेत जनताका मनबाट युद्धको त्रास कम हुन सकेको छैन। तत्कालीन सशस्त्र सङ्घर्षका असन्तुष्ट पक्ष र समायोजनामा नपरेका लडाकु सम्मिलित नेत्र विक्रम चन्द नेतृत्वको पार्टीले बम विस्फोट, चन्दा आतंक र नेपाल बन्द जस्ता क्रियाकलाप गर्दै आएको छ। सत्ता र शक्तिका लागि अस्थिर हुने राजनीति 2/3 बहुमतको सरकार बनिसक्दा झनै तरङ्गित भएको छ। राजनीति अस्थिर बन्दा वितृष्णा बढेर विद्रोह हुन सक्ने कतिपयको तर्क छ।
मलाई राम्रो लागेपछि त्यही नै अन्तिम सत्य हो भन्ने खालको जुन एउटा सामन्तवादी केन्द्रीकृत खालको सोचाइ हो, त्यो सोचाइबाट आफैले मुक्ति नपाएको कारणले सिद्धान्तमा लोकतन्त्र अँगालेको तर लोकतन्त्र व्यक्तिगत रूपमा आत्मसात नगरेको कारणले मलाई लाग्छ दलहरू यस्ता भएका हुन्।
दलहरूले तथ्यसहित एकअर्काको खण्डन गर्नु लोकतन्त्रको सुन्दर पक्ष मानिए पनि अस्थिर राजनीतिले व्यवस्था र विकासमा दूरगामी असर पर्ने निश्चित छ।
महोत्तरीको गौशालामा 52 बिघा जग्गा अतिक्रमण गरिएको छ। गाई संरक्षणका लागि छुट्याइएको अर्बौं मूल्य बराबरको जग्गामा अतिक्रमण गरी पक्की घर बनाइएको छ।
गौशालामा 52 बिघा जग्गा अतिक्रमण गरेर कम्तीमा 6वटा गाउँ बसेका छन्। चरण क्षेत्र पनि मासिएको छ। भारतको दरभङ्गा महाराजले 1983मा नेपाललाई उपहार स्वरूप 200 बिघा जग्गा र 1500 गाई प्रदान गरेका थिए। उपहार स्वरूप प्रदान गरिएका निगोल गाई गौशाला 200 बिघा जग्गा मध्ये 2 बिघा जग्गा अतिक्रमण भएको छ। दरभङ्गा महाराजले ब्रह्मदेव ठाकुर मार्फत गाईको व्यवस्थापन गरेका थिए। त्यसपछि उनले जग्गा नेपाल सरकारलाई हस्तान्तरण गरेका थिए। गौशाला बडा हाकिम, अञ्चलाधीश र सिडिओ मातहत गएपछि जग्गा रेखदेख भएन। गौशालामा बजार लगाउन केही जग्गा भाडामा दिइयो। त्यसपछि जग्गा अतिक्रमण हुन थाल्यो। 2067 भदौमा गृह मन्त्रालयले गौशालाको चल अचल सम्पत्तिसहित 157 बिघा जग्गा कृषि मन्त्रालयलाई हस्तान्तरण गरेका थिए। स्थानीयका अनुसार 148 बिघा 15 कट्ठा 2 धुरको लाल पूर्जा छ। विभिन्न समयमा 88 जना र 32 जना गरी 120 जनाले भाडाका नाममा लिएको जग्गा कब्जा गरी मनोमानी ढङ्गले पक्की मल ठड्याएका छन्।
बाँकेको जमुनाहा भन्सारमा प्रयोग गर्नका लागि ल्याइएको एक्सरे मेसिन वर्षौंदेखि थन्किएको छ। भन्सार नाकामा सुरक्षा चुनौती भए पनि सामान जाँच पासका लागि ल्याइएको एक्सरे मेसिन प्रयोगमा ल्याउन सकिएको छैन।
दर्शकबिन, हामी यति बेला नेपाल भारत सिमाना जमुनाहा नाकामा छौँ, जहाँ दैनिकी करोडौँ करोडौँका सामग्रीहरू भारतबाट नेपाल भित्रिने गर्छन्। तर यहाँ चेक जाँच गर्ने मेसिन नभएपछि सुरक्षाकर्मीहरूलाई पनि हम्मे हम्मे भएको छ।
सबै सामानको लाग्छ होइन, विदेशबाट ल्याएको। अब कुनै व्यक्तिगत मान्छेले अब आफ्नै युजमा, जस्तो कोही आर्मी हुन्छ, कोही काम गरेर मजदुरले आफ्नै युज गरेको सामान बाहेक नयाँ सामानमा सबैमा भन्सार लाग्छ।
दर्शकबिन, हामी यति बेला प्रत्यक्ष देख्न सक्छौँ, जहाँ सुरक्षाकर्मीहरूलाई चेक जाँच गर्ने मेसिन नभएपछि हम्मे हम्मे भएको छ। पोकामा के छन् कस्ता छन् केही थाहा छैन, तर चाहिँ चेकिङका सामग्रीहरू केही छैनन्। भित्र के लगेछन् के लगे छैनन् केही थाहा छैन। दर्शकबिन, यो एक्सरे मेसिन वर्षौँ दिनदेखि भन्सार कार्यालयमा ठन्काइएर राखेको छ। ठाउँ अभावका कारण यो मेसिन सञ्चालनमा ल्याउन सकेको छैन। यो एक्सरे मेसिन सञ्चालनमा ल्याउन नसकेपछि सुरक्षाकर्मीहरूलाई सुरक्षा दिन कठिनाइ परेको छ। भन्सारमा राखिएको एक्सरे मेसिन छिटो नै सञ्चालनमा ल्याउन अति नै आवश्यक छ। सञ्चालनमा आएपछि नेपाल भारतको सुरक्षामा एकदम सहयोग पुग्नेछ। एबी न्युज खबरका लागि भीम पौडेलका साथ म जगेश्वर सिंह थारू, नेपालगञ्ज, जमुना।
सन् 2050 सम्ममा क्षयरोग उन्मूलन गर्नका लागि मोरङको पत्थरी शनिचरेबाट क्षयरोग मुक्त अभियान सुरु भएको छ। क्षयरोगको जोखिम बढ्दै गएकाले राज्यले नै क्षयरोगको जोखिम भएको स्थानमा निशुल्क खकार परीक्षण गर्ने भएको हो।
पूर्वी मोरङमा क्षयरोगको जोखिम अत्यधिक भएकाले नगर क्षेत्रमा क्षयरोगीको घुम्ती उपचार अभियान सुरु गरिएको हो। पथरी शनिश्चरेमा गत आर्थिक वर्ष 113 जना र चालु आर्थिक वर्षको हालसम्म 120 जना क्षयरोगीले औषधि सेवन गरिरहेको तथ्याङ्क छ। त्यसैले पथरी शनिश्चरे नगरपालिकाको आयोजनामा नगरमा रहेको क्षयरोगीको पहिचान गरेर क्षयरोग निर्मूल पार्ने अभियान सञ्चालन गरेको हो।
आर्थिक वर्ष 74-75मा 120 जना क्षयरोगी बिरामी देखा परेका थिए भने यस आर्थिक वर्षको यस वैशाख महिनाको अन्त्यसम्ममा जम्मा 65 जना सर्ने खालको क्षयरोग अथवा फोक्सोको क्षयरोग र बाँकी अरू गरेर जम्मा 113 जना बिरामीहरू रहेका छन्, जसमा हामीले यस नगरलाई क्षयरोग मुक्त नगर बनाउनका लागि विभिन्न अभियानहरू गरेका छौँ।
बच्चाहरूमा क्षयरोगको संक्रमण बढ्दो क्रममा रहेकाले क्षयरोग निर्मूल पार्न ग्लोबल फन्डेड प्रोजेक्टले मोरङको 5वटा अस्पतालका बिरामीहरूको क्षयरोग परीक्षण गरेको थियो।
टिबीको क्षयरोगको चाहिँ बच्चा बिरामीहरू चाहिँ अहिले बढिरहेको अवस्था छ र यो बढिरहेको अवस्थामा चाहिँ हामीले यो ग्लोबल फन्डेड होइन, ग्लोबल फन्डेड प्रोजेक्ट टिबी प्रोग्राममा चाहिँ हामीले चाहिँ 5वटा अस्पतालहरू, विराट मेडिकल कलेज, त्यसपछि विराटनगर अस्पताल, त्यसपछि गोल्डेन अस्पताल र कोशी जोनल अस्पताल र नोबेल मेडिकल कलेजमा चाहिँ हामीले यो बच्चाहरूमा चाहिँ टिबी स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सामान्यतया नेपालमा 45 देखि 50% मानिसलाई क्षयरोग देखिने गरेको छ। 45,000 क्षयरोगी नेपालमा भएको जनाइए पनि हालसम्म 32,474 जनाको मात्र पहिचान भएको छ। नेपालमा वार्षिक रूपमा क्षयरोगले 5,000 देखि 7,000 मानिसको ज्यान जाने गरेको छ। सन् 2050 सम्ममा रोग निर्मूल गर्ने सरकारको लक्ष्य छ। मोरङबाट गोपाल काफ्लेको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
तमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रको आकाश बादलले ढाकेको छ। पहाडी क्षेत्रमा सामान्य बदली भई साँझ पख केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।